केही सेकेन्ड अघि मात्रै तीनजना आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका थिए। कसैलाई घर पुग्नु थियो, कसैलाई आफ्नो काममा पुग्नु थियो। तर बाराको छातापिप्रा चोकमा भएको एउटा भीषण दुर्घटनाले तीनजनाको जीवन यात्रा सधैँका लागि रोकिदियो। रात परेन, आँधी आएन, कुनै ठुलो विपत्ति पनि थिएन, तर एउटा मोटरसाइकलको तीव्र गतिले तीन परिवारको संसार सधैँका लागि उजाड बनाइदियो। बाराको जीतपुरसिमरा उपमहानगरपालिका 9 छातापिप्रामा भएको दर्दनाक सडक दुर्घटनामा तीनजनाको ज्यान गएको छ। प्रहरीका अनुसार जितपुरबाट वीरगञ्जतर्फ जाँदै गरेको बा 68 प 7591 नम्बरको मोटरसाइकलले छातापिप्रा चोकमा सडक पार गर्दै गरेका एक पैदल यात्रुलाई ठक्कर दिएको थियो। ठक्कर यति शक्तिशाली थियो कि मोटरसाइकलमा सवार दुई युवक र पैदल यात्रु गरी तीनजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पथलैया निवासी हाल काठमाडौँ बस्दै आएका 20 वर्षीय सभ्य अधिकारी र काठमाडौँको टोखा नगरपालिका निवासी 20 वर्षीय डिजेन जोशी रहेका छन्। दुर्घटनामा ज्यान गुमाउने पैदल यात्रुको पहिचान भने अझै खुल्न बाँकी छ। घटनापछि स्थानीयवासी र प्रहरी तत्काल घटनास्थलमा पुगेका थिए। घाइतेहरूलाई उपचारका लागि अस्पताल पुर्याइए पनि चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका थिए। एकातिर परिवारले आफ्ना छोराहरूको प्रतीक्षा गरिरहेका थिए, अर्कोतिर एउटा अज्ञात पैदल यात्रु पनि आफ्नो गन्तव्यतर्फ बढिरहेका थिए। तर छातापिप्राको सडकमा भएको यो दुर्घटनाले तीनजनाको यात्रा सधैँका लागि अन्त्य गरिदियो। सडकमा एकछिनको लापरवाही, एकछिनको असावधानी र एकछिनको तीव्र गतिले कति ठुलो क्षति पुर्याउन सक्छ भन्ने अर्को दर्दनाक उदाहरण बनेको छ बाराको छातापिप्रा दुर्घटना।